नमस्कार संसारभरका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मानव जातिलाई। संसारभरका मान्छेले मेरो भाषा नबुझे पनि मैले नमस्कार अभिवादन गर्न चाहेँ। विशेष गरी हामी अहिले सन् 2024 को विदाई र सन् 2025 को स्वागतमा चाहिँ को सङ्घारमा छौँ। अब यस अवधिमा 2024 मा विश्वमा के कस्ता घटनाहरू घटे त्यसको एउटा पाटोको चाहिँ म समीक्षा गर्न गइरहेको छु, हैन। र 2024 विश्व एकदम त्राहिमाम युद्धको स्थितिबाट गुज्रिएको छ। युद्धबाट पैदा हुने मानवीय सङ्कट, आर्थिक सङ्कट, पर्यावरणीय सङ्कटबाट चाहिँ विश्वको मानव समुदाय चाहिँ अहिले हायल कायल भइरहेको अवस्था छ। अब 2024 मा के कस्ता यस्ता विषयहरू चाहिँ भएका रहेछन् भनेर म छोटकरीमा तपाईहरुलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। मैले यहाँ यसलाई टिपेको पनि छु। अब म सुनाउँछु है त, सुन्नुहोस् है त। विशेष गरी 2024 मा युक्रेन र रुसको युद्ध, गजा युद्ध, इजरायल प्यालेस्टाइन लगायत मध्यपूर्वका युद्धहरू र अरू पनि विश्वका धेरै ठाउँमा, अफ्रिका लगायत धेरै ठाउँमा छिटपुट युद्धहरू चाहिँ भइरहेकै छन्। र यो युद्धबाट सुरुमा रुस-युक्रेन युद्धतर्फ गएँ। यो युद्धमा 50,000 भन्दा बढी मान्छेको चाहिँ मृत्यु भएको भेरिफाइड डाटा चाहिँ प्राप्त भएको छ र मान्छेको मृत्युको सङ्ख्या लाखभन्दा कट्न सक्छ ग्राउन्डको रियालिटीमा, तर भेरिफाइड चाहिँ 50,000+ छ। 60 देखि 70 लाख मान्छेहरू चाहिँ यो युद्धको कारण विस्थापित भएका छन् र यो युद्धमा 300 अर्ब डलर चाहिँ खर्च भएको चाहिँ अनुमान गरिएको छ। र पर्यावरणीय क्षति अथवा कार्बनडाईअक्साइड उत्सर्जनको कुरा गर्ने हो भने 10 करोड टन कार्बनडाईअक्साइड उत्सर्जन भएको छ यो युद्धमा। अब अर्को विनाशकारी युद्ध छ गजा युद्ध, इजरायल प्यालेस्टाइन क्षेत्रको युद्ध। र यो युद्धमा 40,000+ मान्छेको चाहिँ क्षति भएको छ, यति मृत्यु भइसकेको छ। यहाँ पनि वास्तविक चाहिँ नै ग्राउन्डमा जाने हो भने 1 लाखको हाराहारीमा मृत्यु भएको चाहिँ अनुमान गर्न सकिन्छ, जसमा बीसौँ हजार केटाकेटीहरू, नाबालकहरू, त्यसपछि युद्धमा भाग नलिएका महिलाहरू, बुढाबुढीहरू, हस्पिटलका रोगी, बिरामी, स्वास्थ्यकर्मीहरू र पत्रकारहरू समेत चाहिँ यो युद्धमा इजरायलको आक्रमणबाट चाहिँ मारिएका छन्। र यो युद्धले 10 देखि 12 लाख मानिसहरू विस्थापित भएको चाहिँ नै तथ्याङ्क प्राप्त भएको छ र युद्ध खर्च 50 अर्ब डलरभन्दा बढी भएको छ र पर्यावरणीय क्षतिमा 2 करोड टन कार्बनडाईअक्साइड चाहिँ उत्पादन भएको छ यो युद्धद्वारा। त्यस्तै विश्वका अरू छिटफुट युद्धहरू पनि भएका छन् विश्वमा र यी युद्धहरूमा 10,000 भन्दा बढी मानिसको मृत्यु, 30 लाख मान्छे विस्थापित र 10 अर्ब डलरभन्दा बढी खर्च भइरहेको छ भने यी युद्धले 1 करोड टन कार्बन उत्सर्जन गरेर वायुमण्डलमा फ्याँकेका छन्। र यी सबै युद्धहरूको मैले सामान्य तथ्याङ्क तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। ग्राउन्डको तथ्याङ्क पक्कै योभन्दा बढी नै छ र हामीले यी युद्धहरूका चर्चा मात्रै गरेर हुँदैन, यी युद्धका कारणहरू के के हुन् त्यसको बारेमा पनि सोच्नुपर्छ। तपाईँहरू सोच्दै गर्नुहोला। युद्धका कारणहरू, युद्धको खेल खेल्ने युद्ध सञ्चालकहरू, युद्धका स्वार्थहरू, यसबाट को मोटाएको छ, युद्धबाट को मरेको छ, को मोटाएको छ, कसलाई भयावह र कोलाहल भएको छ, कसलाई युद्धबाट यो विश्वमा भोजभतेर भइरहेको छ, यो पनि तपाईँहरू मूल्याङ्कन गर्दै गर्नुहोला। र 2025 पनि यस्तै विनाशकारी युद्ध, यस्तै मानवीय सङ्कट, यस्तै पर्यावरणीय सङ्कटको भयावह अवस्थाबाट त्राण पाउने लक्षण आगामी दिनमा पनि देखिएको छैन। मानव जाति यो विषयमा होसियार बनुन्। हस्, धन्यवाद, नमस्कार। अन्त्यमा जस्तोसुकै अशुभ भए पनि शुभ होस् भन्न चाहे।